नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकार लोकतन्त्रको खिलाफमा रहेको आरोप लगाउनु भएको छ। नेपाली कांग्रेसले सुरु गरेको जागरण अभियान अन्तर्गत पहिलो चरणको अभियान समापनको क्रममा शनिबार दुधपोखरी 2 भुम्लीचोकमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै सभापति देउवाले यस्तो आरोप लगाउनु भएको हो। लामो सङ्घर्ष र बलिदानबाट प्राप्त प्रजातन्त्र र नागरिकको स्वतन्त्रता नेकपा नेतृत्वको सरकारले हनन गरेको उहाँको आरोप थियो। उहाँले वर्तमान सरकारले स्वतन्त्र न्यायपालिका, प्रेस स्वतन्त्रता, स्वतन्त्र मानव अधिकारप्रति हस्तक्षेप गरेको दावी गर्नुभयो।
यो फेरि हामीले लड्नुपर्ने दिन आउँछ। त्यस्तै जसरी 7 सालमा हामीले राणाको खिलाफमा लडेर जनताका अधिकार हामी ल्यायौँ, त्यस्तै प्रजाको खिलाफमा लडेर जनताका अधिकार हामीले फेरि फिर्ता गरौँ। त्यस्तै चाहिँ जनताका अधिकारको लागि गणतन्त्र समेत ल्याएका छौँ। त्यस्तै जनताका अधिकारमाथि जो षड्यन्त्र गरेको छ ओलीले, त्यसका खिलाफमा हामी लड्नुपर्ने दिन आयो भनेदेखि हामी यो सरकारको खिलाफमा लडेर भए पनि जनताका अधिकारहरू चाहे चाहिँ न्याय, स्वतन्त्र न्यायपालिका, जुन देशमा स्वतन्त्र न्यायपालिका हुँदैन त्यो देशको न्याय नै मर्छ। सबै ठाउँमा बदमासी भए पनि न्यायालय एउटा ठाउँमा हुन्छ जहाँ भोलि न्याय दिन्छ, त्यसमाथि हस्तक्षेप गर्न खोजेको छ। त्यस्तै चाहिँ नि मुटुमाथि हस्तक्षेप गर्न खोजेको छ। हुँदा हुँदा शिक्षा क्षेत्रमा हस्तक्षेप गर्न खोजेको छ। हरेक ठाउँमा यिनले हस्तक्षेप गर्न खोजेको छ। त्यसै कारण यो एउटा प्रजातन्त्रमाथिको, लोकतन्त्रमाथिको हस्तक्षेप हो। त्यसैले हामी सबै प्रजातन्त्रको लागि लडेका हाम्रो पार्टीले सबै दाजुभाइ दिदीबहिनीहरूले फेरि हामी एक भएर यसका खिलाफ हामी लडेर एक भएर हामीले चाहिँ यो ओली सरकारको खिलाफमा लड्नु बाहेक अरू बाटो छैन। त्यसैले यिनको सुधार भएन भनेदेखिलाई, यिनले प्रजातन्त्रका अधिकारलाई खोजेको भनेदेखिलाई हामी कुनै पनि हालतमा संसदबाट हामी कुनै पनि हालतमा यो जनताका अधिकारहरू खोज्ने विधेयकहरू हामी पास गर्न दिने छैनौँ।
पूर्व प्रधानमन्त्री समेत रहनुभएका देउवाले नागरिकको स्वतन्त्रता विरोधी कुनै पनि विधेयक संसदबाट पारित हुन नदिने दावी गर्नुभयो। उहाँले वर्तमान ओली नेतृत्वको सरकारको क्रियाकलापबारे आम नागरिक सचेत रहनु आवश्यक रहेको भन्दै प्रजातन्त्रका लागि फेरि पनि लडाईँ गर्नुपर्ने अवस्था आएको धारणा व्यक्त गर्नुभयो। कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले कांग्रेसले मुलुकमा शान्ति र संविधानको नेतृत्व नगरेको भए अझै पनि मुलुकमा द्वन्द्व रहिरहने दावी गर्नुभयो। उहाँले कांग्रेसका कारण नै आम नागरिकले स्वतन्त्रता पाएको भन्दै अहिलेको अधिनायक सरकारले नागरिकको स्वतन्त्रता हननको प्रयास गरेको आरोप लगाउनुभयो।
अहिले पनि गाउँहरूमा पानी राम्रोसँग खान पुगेको छैन। जति हिजो कांग्रेसको पालामा आयो, हामी भन्दैछौँ ए कम्युनिस्ट पार्टीहरू हो, शासन तपाईहरुले चलाउने अवसर पाएको छ, सरकार बहुमतको बनाउनु भएको छ, दुई तिहाईको बनाउनु भएको छ, हामी बन्द गरिरहेका छैनौँ, हामी तोडफोड गरिरहेका छैनौँ। गल्ती गर्यौँ भने गल्तीलाई औलाउँछौँ, सही गर्यौँ भने समर्थन गर्छौँ। जाऊ गाउँमा पानीको धारा पुर्याऊ हामी भन्दैछौँ। कमरेड केपी ओली भन्नुहुन्छ पानीको धारा पछि ल्याउला, पहिला पानी जहाज चाहिँ लिएर आउनु पर्यो। के यो गाउँको दाजुभाइ दिदीबहिनीको चाहना पानीको जहाज हो? के पानीको जहाजमा अब गाग्राका गाग्रा पानी लिएर आएर खुवाउने हो? तपाईँको चाहना, तपाईँको अपेक्षा त्यही हो? बिल्कुलै होइन। तपाईँको अपेक्षा हो पानीको धारा, तपाईँको अपेक्षा हो शान्ति, तपाईँको अपेक्षा हो कांग्रेसले अलिकति कोरेको बाटो जति छ ग्राभेल भने जो आएको छ त्यसलाई कालो पत्रे। प्रधानमन्त्री भन्नुहुन्छ ए कालो पत्रे पछि गर्दै गरौँला, अहिले रेल लिएर आउँ। तपाईँको चाहना रेल हो? मलाई भनिदिनुहोस्, तपाईँलाई बाटो चाहिएको छ कि रेल चाहिएको छ? तपाईँलाई रेल होइन, तपाईँलाई बाटो चाहिएको छ। यसको अर्थ रेल नबनाऊ त्यो पनि होइन, रेल ल्याउने। तर रेल ल्याउने भन्दै गर्दा पहिला अहिलेको आवश्यकता के हो, त्यो आवश्यकतालाई पुरा गर्नतर्फ लाग्नु पर्यो। त्यसैले हामीले के भनिरहेका छौँ भने यो बेलामा सबै सँगसँगै अगाडि जाउँ। हामी प्रतिपक्षी हो, हामीलाई सरकार चाहिएको छैन। सरकार आगामी निर्वाचनबाट हामी लिन्छौँ नै, बनाउँछौँ नै। कांग्रेसले देशभरि गएर आफ्नो कुरो राख्छ नै, दिदीबहिनी दाजुभाइको मन जित्छ नै, सरकारमा हुँदा गरेको कुरा सुनाउँछ नै, मत लिएर आउँछ नै, कांग्रेसलाई रूपान्तरित गरेर बलियो बनाएर लिएर जान्छ नै। हामीलाई शासनमा पुग्ने हतारो छैन, तर देशको 4 वर्षलाई खेर नफालिदिनुहोस्, हाम्रो अनुरोध त्यति मात्रै हो।
कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य दिलबहादुर घरती, कमला पन्त, केन्द्रीय सदस्य एवं नेपाल महिला संघ केन्द्रीय सभापति डाक्टर डिला सङ्ग्रौला लगायतले मन्तव्य राखेका थिए। नेपाली कांग्रेस लमजुङका सभापति भेषबहादुर पौडेलको अध्यक्षतामा सभा भएको हो। नेपाली कांग्रेस केन्द्रीय अभियान अन्तर्गत जिल्ला कार्यसमिति लमजुङले जिल्लाका विभिन्न क्षेत्रमा कार्यक्रम गरी पहिलो चरणको जागरण अभियान सम्पन्न गरेको छ। अभियान अन्तर्गत नेपाली कांग्रेस लमजुङले जेठ 11 गते शनिबार जिल्ला कार्यसमितिको बैठक आयोजना गरेको थियो। त्यस लगतै 12 गते सुन्दरबजार, 15 गते दोर्दी, 18 गते काठमाडौँ, 19 गते बेसी सहरको चिती र 25 गते दुधपोखरीमा कार्यक्रम सञ्चालन गरेको हो।
कथानक चलचित्र सबनमु लमजुङको बेसीशहरमा प्रदर्शन गरिएको छ। शनिबार बेसीशहर स्थित अन्नपूर्ण चलचित्र मन्दिरमा शनिबार मध्याह्न 12 र दिउँसो 3 बजे दुई सो प्रदर्शन गरिएको हो। चलचित्र दिपा गुरुङको प्रस्तुतिमा भकारी इभेन्ट प्राइभेट लिमिटेडले निर्माण गरेको हो। शान्तिटोल आमा तथा बाबा समूहको आयोजना तथा जिफान लमजुङ र बागेता युनाइटेड क्लबको व्यवस्थापनमा चलचित्र प्रदर्शन गरिएको हो। चलचित्रका निर्देशक कृष्णकुमार गुरुङका अनुसार उक्त चलचित्र प्रालीको 9 प्रस्तुति हो। यो चलचित्र 2036 सालको जनमत संग्रहपछिको पर्वतको सत्य घटनामा आधारित रहेको छ। पर्वतको देवपुर, लाङदी, भोगाताङ गाउँमा चलचित्रको छायाङ्कन गरिएको थियो। चलचित्रमा गुरुङ समुदायमा पर्न गएको असर, राजनैतिक विषयवस्तु समेटिएको उहाँले बताउनुभयो। 35 लाखमा निर्माण गरिएको चलचित्र 2 घण्टा 32 मिनटको रहेको छ। चलचित्रका नायक विष्णु गुरुङका अनुसार उक्त चलचित्र गुरुङ समुदायसँगै गैर गुरुङहरूले पनि उत्तिकै मन पराएका थिए। हलमा चलचित्र हेर्न आउनेको उत्तिकै भिड थियो। दर्शकबाट चलचित्रप्रति सकारात्मक प्रतिक्रिया पाएको चलचित्र युनिटले जनाएको छ। चलचित्रको निर्माता रामबहादुर गुरुङ, दिपा गुरुङ, प्रेमबहादुर गुरुङ हुनुहुन्छ। संघीय लिम्बुवान समाज मञ्च युएईले मुस्लिम समुदायहरूको महान चाड रमदानको अवसरमा आयोजना गरेको रमजान कप 2019 लमजुङ एफसीले उचालेको छ। दुबईको डलसको फुटबल खेल मैदानमा भएको सो फुटबल प्रतियोगितामा हिपात फुटबल क्लबलाई 1 विरुद्ध 2 गोल गर्दै लमजुङ फुटबल क्लबले जित हासिल गरेको हो। जितसँगै लमजुङे टिमले 5000 दिराम, प्रमाणपत्र, कप र मेडल प्राप्त गरेको छ। यस्तै उपविजेता बनेको हिपात फुटबल क्लबले 3500 दिराम नगद, प्रमाणपत्र, कप र मेडल प्राप्त गरेको छ। विजयी खेलाडीलाई संघीय लिम्बुवान मञ्च समाज युएईका अध्यक्ष लासाङ निङ्लेकुले पुरस्कार प्रदान गर्नुभएको थियो। प्रतियोगिताको सयपत्री रेस्टुरेन्टले प्रायोजन गरेको थियो। प्रतियोगितामा किङरिङ मगर उत्कृष्ट खेलाडी घोषित भएका छन् भने सुबी तामाङ उत्कृष्ट गोलरक्षक र लमजुङ एफसीका ताराबहादुर गुरुङले सर्वाधिक गोलकर्ता, म्यान अफ the match र अनुशासित खेलाडीको उपाधि जितेका छन्। लमजुङ समाज युएईका खेलकुद प्रमुख राजु घले, मुक्ति गुरुङ, शिवजङ गुरुङ, अर्जुन बहादुर गौलीले यस जितले लमजुङेमा थप आत्मविश्वास वृद्धि भई आगामी दिनमा थप सफलता प्राप्त गर्न हौसला बढेको बताएका थिए।